नमस्कार, तपाई सम्पूर्णलाई स्वागत गर्दछु। प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्नुभयो। उहाँले केही महत्त्वपूर्ण विषयमा सम्बोधन गर्नुभयो। आजको परिस्थिति, घटनाक्रम र गर्नुपर्ने जिम्मेवारी र कार्यभार लगायतका विषयलाई समेटेर बुँदागत रूपमा उहाँले राष्ट्रका नाममा बिहिबार सम्बोधन गर्नुभयो। र आज मैले उहाँले गर्नुभएको सम्बोधनको विषय, जुन जुन विषय र जुन जुन बुँदामा प्रधानमन्त्री कार्कीले सम्बोधन गर्नुभयो, नागरिक अब ती बुँदाको कार्यान्वयन कसरी हुन्छ भनेर प्रतीक्षा गरिरहेका छन्। किनभने भदौ 23 र भदौ 24 पछाडिको घटनाक्रमबाट गठन भएको यो सरकारसँग नागरिकका अपेक्षाहरू पनि छन्। त्यो अपेक्षालाई नागरिकले प्रतीक्षाको रूपमा पर्खेर त्यसलाई निगरानी पनि गरिरहेका छन् सरकारका काम कारबाहीलाई। अब सरकारले कसरी काम गर्छ? हुन त सरकार एउटा अन्तरिम सरकार हो, एउटा निर्वाचन सम्पन्न गर्नका लागि भनिए तापनि यो सरकारसँग धेरैवटा जिम्मेवारी रहेका छन् र उसले सुशासनदेखि निर्वाचनसम्म, समृद्धिदेखि पुनर्निर्माणका विषय र जेएनजे आन्दोलनका क्रममा भएका घटनाका विषयमा दोषी उप कारवाही गर्नुपर्ने, क्षतिपूर्तिका कुरा छन्, आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूका सपनालाई साकार पार्नुपर्ने कुरा छन्। हुन त यी यावत कुराहरू यो छोटो समयमा यो सरकारले सबै गर्छ, गर्नुपर्छ भन्ने होइन, तर सुरुवात गर्न सक्छ। र विशेष गरेर राष्ट्रका नाममा सम्बोधन गर्दा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचारदेखि लिएर आन्दोलनका क्रममा भएका घटनाहरूका विषयमा एउटा निष्पक्ष आयोग गठन गरेर दोषीलाई कारवाही गर्नेदेखि र विगतमा भएका भ्रष्टाचारका विषयहरूलाई अब आफूहरूले नजिकबाट बुझिसकेको र कारवाही गर्ने। वास्तवमै जेएनजे आन्दोलनको एउटा मूल मुद्दा भनेको सुशासन र भ्रष्टाचारका विरुद्धमा थियो। अहिले घटनाक्रम विभिन्न ठाउँ विभिन्न चरण पार गरेर यहाँसम्म त आइपुगेको छ, तर जेएनजे आन्दोलनले उठाएको मूल मुद्दा भनेको सुशासन र भ्रष्टाचार। सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन र नयाँ पुस्ताले अब यो देशमा निर्माणका निम्ति, यो राष्ट्र निर्माणका निम्ति नेतृत्व गर्नुपर्छ। भ्रष्टाचार र भ्रष्टाचारी माथि कारवाही गर्नुपर्छ, भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण हुनुपर्छ र देशमा सुशासन कायम हुनुपर्छ भनेर नै जेएनजे आन्दोलन भएको थियो। र अब यो सरकारको कार्यभार भित्रमा पनि मुख्य कार्यभार सुरुवात गर्ने भनेको भ्रष्टाचार नै। र प्रधानमन्त्रीले सम्बोधनका क्रममा बिहिबार राष्ट्रका नाममा जसरी सम्बोधन गर्नुभयो, उहाँले बुँदागत रूपमा विगतका सरकारका पालामा भएका भ्रष्टाचारका बारेमा सबै जानकारी आफूहरूसँग भएको र दोषी उप छानबिन गरी दोषी उप कारवाही गर्ने भन्ने एउटा प्रतिबद्धता जनाउनु भएको छ। यो प्रतिबद्धता भनेको वर्तमान सरकारको प्रतिबद्धता हो र भ्रष्टाचार, हिजो भएका भ्रष्टाचारका फाइलहरू अब यो सरकारले कसरी खोल्छ र भ्रष्टाचारलाई मा भएका ती जुन भ्रष्टाचार भएका छन् भने तिनलाई छानबिन गरी कसरी कारवाहीको प्रक्रिया अगाडि बढाउँछ। आज नागरिकले यसलाई हेरिरहेका छन्, किनभने जेएनजे आन्दोलनको मर्मलाई आत्मसात गरेर सरकार अघि बढ्छ भने अब भ्रष्टाचारका हिजो भएका जसले गरेका हुन् भ्रष्टाचार, जुन जुन नाममा जुन जुन काममा भ्रष्टाचार भएका हुन्, अब ती फाइलहरू खोल्दै जानुपर्छ र छानबिन हुनुपर्छ र दोषी उप कारवाही पनि हुनुपर्छ। नागरिकले देख्न चाहेका छन् भ्रष्टाचारी को को रहेछन्, कसले कसरी भ्रष्टाचार गरेका रहेछन्। र अब यो सरकारले निर्वाचन त गर्नै छ, सुशासनका निम्ति कामहरू गर्न पहिलो पटक भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ, दोषीमाथि कारवाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। यो सुशासनका निम्ति एउटा आरम्भको यात्रा हुन सक्छ। अब पुनर्निर्माणको विषय त छँदैछ।
र मैले आज पनि यहाँ उठाउन खोजेको कुरो के भने, जसरी बिहिबार सम्माननीय प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा विगतका सरकारका पालामा भएका भ्रष्टाचारका विषय उठाउनुभयो, नेताका घरमा यो आन्दोलनको क्रममा नेताका घरमा जलेका नोटको बारेमा छानबिनको कुरा गर्नुभयो र कर्मचारीहरूलाई मनोबल उच्च राखेर आफ्नो जिम्मेवारी र दायित्व पुरा गर्न पनि निर्देशन दिनुभयो र जेएनजे आन्दोलनका क्रममा निष्पक्ष छानबिन गरी आन्दोलनका दोषी उप कारवाही गर्ने प्रतिबद्धता जनाउनुभयो र निर्वाचनको प्रतिबद्धता सँगसँगै अरू पनि महत्त्वपूर्ण विषयमा प्रधानमन्त्रीले प्रतिबद्धता जाहेर गर्नु भनेको, राष्ट्रका नाममा सम्बोधन गर्नु भनेको सरकारले यो जिम्मेवारी लिनु हो भनेको हामी अब यी काम गर्छौँ भन्नु हो। र अब वर्तमान सरकारले भनौँ या प्रधानमन्त्रीले सम्बोधनका क्रममा भन्नुभएका जति पनि बुँदाहरू छन्, जति पनि प्रतिबद्धताहरू छन्, यी प्रतिबद्धता कार्यान्वयन हुनुपर्छ। किनभने जेएनजे आन्दोलनको मर्म र आम नेपाली नागरिकले पनि यी विषयमा आफ्ना मतहरू जाहेर गरिरहेका थिए। ती सुन्ने गरी भए पनि, सामाजिक सञ्जालमा भए पनि, आपसका कुराकानीमा भए पनि, चिया पसलमै भए पनि, चौबाटामै भए पनि भ्रष्टाचार धेरै भो भन्ने आम नागरिकको गुनासो थियो र छ पनि। र अब यो सरकारलाई अहिले नै सबैतिरबाट हामीले यसले यो गरेन भएन भन्नु हुँदैन, किनभने भर्खरै त यो एउटा शिशु अवस्थामा छ। र अब यसले जसरी प्रतिबद्धताहरू प्रधानमन्त्री मार्फत जाहेर भएका छन् राष्ट्रका नाममा सम्बोधन गर्दा, अब हामीले हेर्नुपर्नेछ कि सुशासनको निम्ति पहिलो चरणको काम भनेकै भ्रष्टाचारलाई अन्त्य गर्नु हो। जहाँ भ्रष्टाचार हुँदैन, जहाँ न्यून भ्रष्टाचार हुन्छ, त्यहाँ सुशासन छ भन्न सकिन्छ। न्यून भन्न खोजेको मैले के भने कम, त्यसलाई पनि निमिट्यान नै पार्नुपर्छ, त्यसलाई पनि पूर्ण रूपमा नियन्त्रणमै लिनुपर्छ अथवा त्यो हुनु हुँदैन, शून्य हुनुपर्छ। र अब सरकारले चाल्ने कदमहरूमा यो सुशासनको यात्रालाई आरम्भ गर्न विगतमा भएका भ्रष्टाचारका विषयमा सख्त रूपमा सरकार छानबिन गर्नुपर्छ, सख्त रूपमा जानुपर्छ र हिजो भएका भ्रष्टाचारका फाइलहरू क्रमशः ती जो हुन्, जसले गरेका हुन्, जसका पालामा भएका हुन्, दोषी उप कडाभन्दा कडा कारबाही हुनुपर्छ, ताकि फेरि आउने दिनमा कसैले भ्रष्टाचार गर्ने कल्पनासम्म नगरोस्। दोस्रो कुरो, सरकारले यो जेएनजे आन्दोलनका क्रममा अब यी कति सत्य हुन् कति अफवाह हुन्, विभिन्न नेताहरूका घरमा जलेका नोटका विषय आएका छन्, नोटहरू जले, नोटका बन्डलहरू जले, लाखौं करोडौं रुपियाँ जले भन्ने यो विषयमा पनि गहन र मिहिन छानबिन गर्नुपर्छ। वास्तविकता के हो सरकारले बाहिर ल्याउनुपर्छ। छानबिन आयोग गठन भएको छ र आउने दिनमा मूल कुरो भ्रष्टाचारको विषयमा यति निर्मम बन्नुपर्छ कि यो देशमा कसैले म एक पैसाको पनि भ्रष्टाचार गर्छु अथवा आफ्नो अख्तियारलाई दुरुपयोग गरेर म गलत ढङ्गले आर्जन गर्छु भन्ने कल्पनासम्म पनि नगरोस्। यो आम नागरिकको माग हो, जसलाई जेएनजे पुस्ताले सडकमा ल्याएको थियो। यो जेएनजे पुस्ताकै बुवा, आमा, दाजु, भाउजू, काका, काकीकै आवाज हो, नेपाली नागरिकको आवाज हो, भ्रष्टाचार हुनु हुँदैन भन्ने। र यो विषयलाई एउटा लक्ष्यसम्म पुर्याउने काम भनेको आन्दोलनकै रूपमा उठाउने काम, भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा जेएनजे पुस्ताले गर्यो। र अब सरकारले आफ्नो जिम्मेवारीमा रहेका छन्। अब पुनर्निर्माणको विषय छ, निर्वाचनको विषय छ, आन्दोलनका क्रममा भएका घटनाका विषयमा छानबिन गर्नुपर्ने विषय छ, यी यावत विषय छन् र यी महत्त्वपूर्ण विषयहरू पनि छन्। र सुरुवात सरकारले नागरिकलाई सरकारप्रति भरोसा हुने गरी, विश्वास हुने गरेका काम गर्नुपर्छ। र जसरी बिहिबार सम्माननीय प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्दा यी महत्त्वपूर्ण प्रतिबद्धताहरू जाहेर गर्नु भइरहेछ, यी कामहरू गरोस् र नागरिकले अब सरकारलाई खबरदारी पनि गर्नुपर्छ र नागरिकले निहालिरहेका मात्रै होइन, निगरानी गरेका छन्। अब यो सरकारले यी कामहरू गर्छ कि गर्दैन भनेर। र अहिले नै हामीले सरकारले गरेन, यो भएन, त्यो भएन भन्नुभन्दा पनि कमसेकम सरकारलाई पनि उसको यात्रामा अगाडि बढ्नलाई हामीले भरोसा गर्नै पर्छ, सरकारको विश्वास गर्नै पर्छ। तर आउने दिनमा सरकारका कामहरू कसरी अगाडि बढ्छन् त्यो भने हामीले हेर्न बाँकी छ। र सरकारले, सम्माननीय प्रधानमन्त्रीले जुन जुन प्रतिबद्धता राष्ट्रका नाममा सम्बोधन गर्दा अभिव्यक्त गर्नुभएको छ, प्रतिबद्धता जाहेर गर्नुभएको छ, ती कामहरू तपाईहरूले गर्नुपर्छ। नागरिकले हेरिरहेका छन्। भ्रष्टाचार व्यथितिले आक्रान्त भइरहेका नागरिकलाई अब तपाईहरूले अहिले देखिएको यो निराशालाई आशामा बदल्न, त्यही आशालाई ऊर्जाको रूपमा उठाउन सरकारले आफूले गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नुपर्छ। र नागरिकको चाहना पनि यही हो, देशमा सुशासन कायम होस्, समृद्धितर्फ देश बढोस्। र हामीले यो समयमा फेरि पनि मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि भनेको थिएँ, हामीसँग एउटा संयमता चाहिन्छ, सद्भाव चाहिन्छ, एकता चाहिन्छ, स्नेह चाहिन्छ। अनि राष्ट्र निर्माणमा हामी सबै एक बन्नुको विकल्प पनि छैन। आफ्नो देश बनाउनका लागि, समृद्ध नेपाल बनाउनका निम्ति हामी सबै एक भएरै जानुपर्छ। संयमता, धैर्यता, एकता र सद्भाव हामी बीच अझ बलियो र घनिष्ठ हुनुपर्छ। र सरकारले पनि आफूले प्रतिबद्धता जाहेर गरेका विषयमा गम्भीरतापूर्वक जिम्मेवारीका साथ ती विषयहरू, ती प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न लाग्नुपर्छ। हस्, धन्यवाद।